लगानीकर्ताले राम्रो नाफा गरेका कम्पनीको सेयर छानी छानी लगानी गरिरहेका छन्, जसले गर्दा सोमबार पनि शेयर बजारमा परिसूचक नेप्से 6 अङ्क बढीले बढेर 1301 अङ्कमाथि बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.21 अङ्कले बढेको छ। बजार पुँजीकरण पनि बढेर 16 खर्ब 15 अर्ब पुगेको छ। खास गरी बैंकहरूले तेस्रो त्रैमासमा उच्च नाफा कमाएपछि लगानीकर्ताले सेयरको माग बढाएका हुन्। तर यही बेलामा केही लगानीकर्ताले सेयर बिक्रीको उपयुक्त समय ठानेकाले बजारमा उच्च वृद्धि हुन भने सकेको छैन। सोमबार मात्रै 78 करोड 64 लाख रुपियाँको सेयर कारोबार भएको छ। लगानीकर्ताको आकर्षण शिवम सिमेन्टमा नै देखिएको छ। यो कम्पनीको पनि तेस्रो त्रैमासमा अर्बमाथिको नाफा देखिएपछि लगानीकर्ता उत्साहित भएका हुन्। शिवम सिमेन्ट र हाइड्रो इलेक्ट्रिक इन्भेस्टमेन्ट कम्पनीका सेयरधनीले झन्डै 10%ले कमाए, तर हिमालयन डिस्टिलरीका सेयरधनीले भने सबैभन्दा धेरै 6%ले गुमाएका छन्।